चाहना भनेको के हो? बोल्ने कला सिक्नु हो, हैन? यो दुनियाँमा साँच्चै तपाईँ उत्साह र उमङ्गले बाँच्नु छ भने आफ्ना अवधारणाहरू सजिलै राख्न सक्ने बन्नु के? जो डर गया तो मर गया भन्छ हिन्दीमा। तपाईँ जबसम्म आफ्ना कुरा सहज ढङ्गबाट राख्न सक्नुहुन्न तबसम्म तपाईँ कुनै पनि पेसा र व्यवसायसँग जोडिए पनि तपाईँ सफल बन्न सक्नुहुन्न। त्यसैले हर घडीमा म आफ्ना कुरा राख्न सक्छु, मेरो बोलीको कारणले तमाम व्यक्तित्वहरूलाई प्रभाव पार्न सक्छु भन्ने सामर्थ्य तपाईँले राख्नुपर्छ र मात्र तपाईँ समाजमा स्थापित बन्न सक्नुहुन्छ। र बोल्ने कला सँगसँगै तपाईँभित्र सकारात्मक सोच पनि चाहिन्छ। बिना सकारात्मक सोच समाजमा छलाङ मार्न सकिँदैन। हरेक घडी हरेक समय तपाईँले म सक्छु, मैले गर्न सक्छु, मसँग क्षमता छ, मसँग कला छ, त्यो कलालाई मैले प्रस्तुत गर्छु भन्ने भावना जबसम्म तपाईँ राख्नुहुन्न नि तबसम्म अगाडि बढ्न सक्नुहुन्न। किनकि सधैँभरि हाम्रो सोच कस्तो छ थाहा छ? हाम्रो सोच त छिमेकीले अलिकति प्रगति गर्यो भने हामीलाई चिन्ता लाग्न थाल्छ। भगवान गौतम बुद्धले के भन्नुहुन्छ थाहा छ? जहिले पनि तपाईँ एक तले घरमा बस्नु भएको छ अथवा तपाईँ तीन तले घरमा बस्नु भएको छ भने छिमेकीको घर एक तले छ भने अर्को वर्ष छिमेकीले पनि तीन तले घर बनाइदियोस् भनेर तपाईँले प्रार्थना गर्नुपर्छ अरे। त्यो भावना तपाईँले राख्नुभयो भने तपाईँ समाजमा साँच्चै उदाहरणीय व्यक्तित्व बन्न सक्नुहुन्छ। त्यो खालको सकारात्मक सोच हामीले हर घडी हर समयमा जन्माउन सक्नुपर्छ। र सँगसँगै आफ्ना कुरा राख्दाखेरि निडर भएर राख्नुहोस्। कतै म बोल्दा बिग्रिन्छ कि, मैले भन्दाखेरि कसैले चाहिँ तपाईँको जिउरो टोक्छन् कि हाँस्छन् कि भनेर तपाईँ डराउनु पर्दैन। बोल्ने मान्छेले बिगार्छ, तर त्यही बिगार्ने मान्छेले फेरि सिक्छ। यो सत्य कुरा हो। सिक्नको लागि उत्कट चाहना पनि चाहिन्छ। उत्कट चाहना भएन भने सिकिँदैन। त्यसैले त्यो भावना हरेकमा जागृत होस् भन्ने मेरो पनि चाहना हो। आज पथ प्रदर्शक सहकारी संस्थाले तपाईँसँग मलाई जोडेको छ। अझ भनौँ सबै दिदीबहिनीहरूलाई पढाउने जिम्मेवारी छ। आज हाम्रो निवर्तमान अध्यक्षज्यू पनि यहाँ बस्नु भएको छ। उहाँको हृदयमा पनि दिदीबहिनीले राम्रोसँग सिकेर समाजमा केही न केही गर्न सक्ने बनुन् भन्ने छ। किनकि तपाईँ सबै उद्यमशील बन्न चाहनु भएको छ। तपाईँ सबैले समाजमा केही न केही गरेर आफूलाई उदाहरणीय व्यक्तित्वको रूपमा स्थापित हुने चाहना राख्नु भएको छ, होइन त? त्यो चाहना परिपूर्ति गर्नका लागि तपाईँभित्रको उत्कट चाहनालाई अब बाहिर निकाल्ने कि ननिकाल्ने? यदि तपाईँ निकाल्न सक्नु भएन भने याद गर्नुहोस्, हरेक दिन तपाईँलाई पछुतो लाग्नेछ, मैले गर्न सकिनँ, मसँग त केही नै रहेनछ भन्ने भावना आउन थाल्छ। त्यसैले म गर्न सक्छु, म गर्नकै लागि राम्रो कर्मको निम्ति म जन्मिएको हो, समाज रूपान्तरण गर्ने म जस्तो नारीले हो भन्ने भावना तपाईँले जागृत गर्नुभयो भने चिन्ता भन्ने जीवनमा कहिले पनि हुँदैन। किनकि नारी भनेको को हो थाहा छ? नारी भनेको सरस्वती हो, नारी भनेको लक्ष्मी पनि हो। नारी हो कि होइन? नारी सरस्वती पनि हो, नारी लक्ष्मी पनि हो, अनि पर्यो भने नारी काली पनि हो, महाकाली पनि हो। त्यो क्षमता तपाईँसँग चाहिन्छ चाहिँदैन? हो, त्यो भावना तपाईँहरू सबैले विकास गर्नुहोला। कहिलेकाहीँ नजाने, नबुझे, नजानेमा मलाई सम्झनु होला। हरपल तपाईँलाई म सिकाउने छु। मैले सिकाउने मात्र होइन, तपाईँले जानेको कुरा तपाईँबाट पनि त मैले सिक्ने हो नि त। किनकि मैले अलिअलि यो बोल्ने कलामा दुई चारवटा भोटो फटाले कि भनेर बाँड्न आएको हो। तपाईँको फिल्डमा धेरै दक्ष हुनुहुन्छ, यो फिल्डमा तपाईँ दक्ष नहुनु होला, तर सँगसँगै यात्रा गरियो भने जीवनमा दक्ष भइन्छ। चिन्ता नलिनु होला, चिन्तन गर्नु होला। चिन्तन गर्ने मान्छे जीवनमा कहिल्यै पनि हार्ने छैन। जसले चिन्ता गर्छ ऊ चितामा पुग्छ, चिन्तन गर्ने मान्छे शिखर पुग्छ। त्यही व्यक्तित्व मिल्छ भने ताली पिट्दा हुन्छ।